नमस्कार, लेकसिटी न्युजमा तपाईलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त मुख्य मुख्य खबरहरू सुन्नुहोस्। माओवादी केन्द्रसहित चार दलको समाजवादी मोर्चा सोमबार घोषणा हुने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको बैठकले सोमबार मोर्चा घोषणा गर्ने निर्णय गरेको हो। जनता समाजवादी पार्टी जसपाका नेता राजेन्द्र श्रेष्ठका अनुसार सोमबार राष्ट्रिय सभागृहमा घोषणा सभा राखिएको छ। समाजवादी मोर्चामा माओवादी, जसपा, एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेकपा रहनेछन्। नेताहरूबीच भएको सहमति अनुसार मोर्चाको नेतृत्व आलोपालो हुनेछ। तत्काललाई केन्द्रीय मोर्चा घोषणा गर्ने र आवश्यकताका आधारमा तल्लो तहसम्म संरचना बनाउने सहमति जुटेको छ। मोर्चाले संसदभित्र र बाहिर पनि समाजवादी विचारधाराको प्रचार गर्ने तथा समाजवादका पक्षमा जनमत निर्माण गर्ने एकीकृत समाजवादीका नेता जगन्नाथ खतिवड़ाको भनाइ छ। यसले देशको विकास, सुशासन र राजनीतिक स्थिरताको पक्षमा वकालत गर्ने र आम जनतालाई दिने सेवा सुविधाको प्रवाहलाई सुव्यवस्थित गर्न दबावकारी भूमिका समेत खेल्न सक्ने उनले बताएका छन्। मनसुन सुरु भएसँगै परेको वर्षाका कारण पूर्वी नेपालका पहाडी जिल्लामा ठूलो क्षति भएको छ। शनिबार राति आएको बाढी र पहिरोमा 25 जना बेपत्ता भएका छन्। बाढीले ठूलो भौतिक तथा मानवीय क्षति भएको हुन सक्ने भए पनि विवरण आउन बाँकी रहेको सुरक्षा निकायका अधिकारीहरूले बताएका छन्। शनिबार राति सङ्खुवा सभाको हेवा खोलामा आएको बाढीमा मात्रै 16 जना बेपत्ता भएका छन्। चैनपुर नगरपालिका 4 स्थित हेवा खोलामा निर्माणाधीन जलविद्युत आयोजनामा 19 जना कार्यरत रहेकोमा 16 जना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका डीएसपी वीरेन्द्र गोदारले जानकारी दिए। 3 जनाको भने उद्धार गरिएको छ। उद्धार गरिएका 3 जनालाई उपचारका लागि चैनपुर लगिएको छ। यस्तै सङ्खुवा सभाको 5 खपन नगरपालिका 5मा एकजनाको शव भेटिएको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता ऋषिराम कणेलले जानकारी दिए। शनिबार राति नै हेवा खोलामै आएको बाढीले पाँचथरको फिदिममा 5 जना बेपत्ता भएका छन् भने पुलहरू बगेका छन्। जिल्ला प्रहरी कार्यालय पाँचथरका डीएसपी हरि खतिवड़ाका अनुसार हेवा 1 जलविद्युत आयोजनामा कार्यरत हेलिहाङ 7का दिलकुमार तामाङ र फिदिम 10का सन्जोक लेवा, फिदिम 4का माझीटारमा बोतल हाउस सञ्चालन गरेर बसेका आशिष एलिसा माझी र फिदिम 4 हेवा खोलाबाट एकजना बेपत्ता भएका छन्। यस्तै फालेलुङ 3 खोलाघारी सेपीमा पहिरोले पुरेका एक बालकको सकुशल उद्धार भएको वडाध्यक्ष शक्ति केरुङले जानकारी दिए। बाढीले जिल्लाका 5वटा पुल बगाएको छ। मेची राजमार्ग स्थित पाँचथर जिल्लाको फेदिम नगरपालिका 4 र हिलिहाङ गाउँपालिका 7 जोड्ने हेवा खोलाको पुल समेत बगेको छ। पुल बगाएपछि मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध बनेको डीएसपी खतिवड़ाले बताएका छन्। यस्तै बाढीले याङबरक गाउँपालिका 3 र 2 लगायत विभिन्न ठाउँमा 9वटा घर बगेको जानकारी आएको प्रहरीले जनाएको छ। ताप्लेजुङमा पहिरोमा पुरेर एकै परिवारका 3 जना सहित 4 जना बेपत्ता भएका छन्। गैरातीको पहिरोमा पुरेर सिदिउवा गाउँपालिका 6 मेहेलेमा यादव बुढाथोकीकी श्रीमती भागीमाया, बुहारी सन्ध्या र नाति प्रज्वल बेपत्ता भएका हुन्। सोही स्थानका गणेश तामाङ पनि बेपत्ता भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका डीएसपी राजन लिम्बुका अनुसार बेपत्ता भएका चारैजनाको खोजी कार्य जारी छ। प्रधानमन्त्री पुष्पकमल दाहालले देशका विभिन्न जिल्लामा गएको बाढी पहिरोका कारण भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै खोजी कार्यमा लाग्न निर्देशन दिएका छन्। प्रधानमन्त्री दाहालले सामाजिक सञ्जाल मार्फत पूर्वी नेपालमा शनिबार रातिको बाढीबाट व्यापक क्षति भएको खबरसँगै बेपत्ताहरूको खोजी, उद्धार एवं राहतमा सक्रियतापूर्वक लाग्न सुरक्षा निकाय र कर्मचारीहरूलाई निर्देशन दिएका हुन्। उनले सर्वसाधारणलाई पनि आआफ्नो ठाउँबाट सहयोग गर्नका लागि अनुरोध गरेका छन्। बाढी पहिरोबाट सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर लगायतका जिल्लामा क्षति पुगेको विवरण आएको छ। ती जिल्लामा घर, पुल, सडक लगायतका संरचनामा पनि क्षति पुगेको प्रारम्भिक विवरणहरू आएका छन्। मुटुमा समस्या देखिएपछि उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था स्थिर रहेको अस्पतालले जनाएको छ। महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरले विज्ञप्ति जारी गर्दै राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था स्थिर रहेको जानकारी गराएको हो। सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर मणि गजुरेलले आज जारी गरेको विज्ञप्तिमा राष्ट्रपतिको मुटुको चालको निगरानी भइरहेको उल्लेख गरिएको छ। राष्ट्रपतिको मुटुमा समस्या देखिएपछि शनिबार बिहानै 5 बजे उपचारका लागि भर्ना भएका थिए। गत मंगलबार राष्ट्रपति पौडेल मुटुमा समस्या देखिएपछि शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा भर्ना भएका थिए। उपचार गराएर डिस्चार्ज भएको केही दिनमै उनलाई पुनः समस्या देखिएको हो। राष्ट्रपति पौडेलले वैशाखमा भारतको नयाँ दिल्लीमा उपचार गराएका थिए। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले राजनीतिमा जुगा जसरी जीवनभर टाँसिरहने र आफ्नो 3-4 पुस्तालाई पुग्ने गरी सम्पत्ति जोड्ने प्रचलनको अन्त्य गर्नुपर्ने बताएका छन्। राजनीति गर्नेहरूले पनि कुनै पेसा गरेर मात्रै खान पाउने व्यवस्था लागू गर्नुपर्ने उनले बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित शासन र शासक नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश कार्कीले अमेरिकामा राष्ट्रपति भएकाहरूले विभिन्न पेसा अँगालेर अघि बढेको दृष्टान्त पेश गर्दै हाम्रा राजनीति गर्नेहरूमा पनि जीवन रहेसम्म सम्पत्ति जोड्ने प्रवृत्तिमा परिवर्तन आउनुपर्ने बताएका छन्।
उनले राजनीति गर्नेहरू अध्ययनशील हुनुपर्नेतर्फ पनि सचेत गराएका छन्। पूर्व प्रधान न्यायाधीश कार्कीले गरिबले सिटामोल पनि नपाउने तर नेताहरूले उपचार खर्चको नाममा करोडौं राज्य कोष दोहन गर्ने प्रवृत्तिको पनि अन्त्य हुनुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सबै भ्रष्टाचारीहरूलाई एकैपटक जेलमा कोच्नु नै आफ्नो पार्टीको विचार भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफ्नो पार्टी पंक्ति अब देशमा गन्न नसकिने रूपमा अघि बढिसकेको बताएका छन्। लामिछानेले आफ्नो पार्टीको विचार भनेकै संसारकै धनी देश बन्ने देशलाई गरिब देश बनाउनेहरूलाई चुनी चुनी कानुनी दायरामा ल्याउनु रहेको बताए। उनले पार्टीलाई 2/3 लैजानुपर्ने भएकाले अब खुद्रा कुरामा आफू नबोल्ने स्पष्ट पारे। उनले अब आफू सधैँ ठूला कुरामा मात्रै बोल्ने र साना कुरामा बोल्ने समय आफूसँग नरहेको जिकिर गरे। उनले साना कुराहरूमा पार्टीका अन्य नेताहरूले बोल्ने बताएका छन्। सभापति लामिछानेले जनताले आफ्नो पार्टीबाट चाहेको पहिलो काम भ्रष्टाचार नियन्त्रण रहेकाले आफूहरू त्यो लक्ष्य प्राप्तिका लागि लडिरहने बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचारको आरोपमा तानिएका नेताहरूको प्रतिरक्षा राजनीतिक दलहरूले गर्न नहुने बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा फँसेका कांग्रेस नेता बालकृष्ण खानलाई पार्टीबाट निलम्बन गर्नुपर्ने दबाव बढिरहेका बेला उनले त्यस्ता गतिविधिमा संलग्न कुनै पनि नेतालाई पार्टीले प्रतिरक्षा गर्न नहुने आफ्नो अडान राखेका हुन्। शनिबार काठमाडौँमा आयोजित शासन र शासक नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले कांग्रेस, एमाले र माओवादी केन्द्र जस्ता राजनीतिक पार्टीले आफ्नो पार्टीका अमुक नेताहरूलाई निर्दोष साबित गर्ने प्रयास गर्न नहुने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आगामी निर्वाचन 2084मा ओडादेखि केन्द्रसम्म उपयुक्त उम्मेद्वार बनाउने तयारीमा जुट्न आह्वान गरेका छन्। रासोपाको बागमती प्रदेश समितिद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा सभापति लामिछानेले आगामी निर्वाचनलाई लक्षित गरेर संगठन विस्तारमा जुट्न आह्वान गरेका हुन्। सभापति लामिछानेले गलत नियत बोकेर पार्टीभित्र प्रवेश गर्न खोज्नेलाई रोक्नका लागि ओडादेखि केन्द्रसम्म विधि र विधान बनाइने उल्लेख गरे। रासोपाले पार्टी स्थापनाको एक वर्ष पुगेको अवसरमा सप्ताहव्यापी कार्यक्रमको आयोजना गर्न लागेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 70 वर्षको उमेर हद उपयोगी नभएकाले आफ्नो पार्टीले पनि उमेर हद हटाउने निर्णय गर्नु परेको बताएका छन्। 70 वर्ष माथिकाले काम गर्न सक्ने अवस्थामा पनि राजनीति छोड्नुपर्ने अप्ठ्यारो अवस्था आएको, कतिपय अन्य पार्टीबाट आएका नेताहरूलाई पनि जिम्मेवारी दिनुपर्ने भएकाले त्यो उमेर हद हटाउने निर्णय गर्नु परेको ओलीको स्पष्टीकरण थियो। अखिल नेपाल महिला संघ बागमती प्रदेश कमिटिले शनिबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले चीन लगायतका दुनियाँका सबै पार्टीहरूले परित्याग गरिसकेको 70 वर्षीय उमेर हद हटाउने निर्णय एमाले गर्दा त्यसको विरोध गर्न आवश्यक नभएको बताएका छन्। बजार मूल्य नपाएको भन्दै कालीमाटी तरकारी बजारका व्यापारीहरूले गोलभेडा सडकमा फ्याँकेका छन्। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले खपत हुन छाडेको भन्दै किसान र व्यापारीहरूले बजार परिसरभित्र गोलभेडा फ्याँकेको बताए। कालीमाटी थोक तथा खुद्रा बजार समितिले आइतबार बिहान करिब 30,000 किलो गोलभेडा सडकमा फ्याँकेर गोलभेडा होलिडे गरिएको जनाइएको छ। समितिका अध्यक्ष गीता आचार्यले किसानले गोलभेडा फ्याँकेको बताए। बजार मूल्य नपाएपछि किसानले गोलभेडा फ्याँकेका हुन्। करिब 30,000 किलो गोलभेडा कालीमाटी बजारको गेट, भित्री सडक र बजारमा फ्याँकिएको छ। आचार्यले भने रामकोट, नागार्जुन, थानकोट लगायतका क्षेत्रमा फलेका गोलभेडा फ्याँकिएका हुन्। तर किसानहरूले यति धेरै गोलभेडा लिएर बजारसम्म नआउने भएकाले गोलभेडा किसानले नै फ्याँकेको दावी पनि शंकास्पद छ। कालीमाटी तरकारी बजारकै केही व्यापारीहरूले पनि तरकारी फ्याँक्ने कार्य बिचौलियाबाट मूल्य बढाउने उद्देश्यले गरिएको दावी गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङले सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट पास हुन नदिने बताएका छन्। शनिबार पार्टीका मधेस प्रदेश सभा सदस्यहरूलाई प्रशिक्षण दिन जनकपुर पुगेका उनले यस्तो बताएका हुन्। उनले सरकारले ल्याएको बजेट भेदभावपूर्ण रहेको जिकिर गर्दै संसदबाट कुनै पनि हालतमा पास हुन नदिने बताएका छन्। उपाध्यक्ष नेम्वाङले भौतिक मन्त्रालयबाट 5 अर्बको बजेटमध्ये 51% बजेट 4वटा जिल्लामा र बाँकी 49% बजेट 73 जिल्लामा दिने गरी भेदभावपूर्ण रूपमा गरिएको बजेटको समर्थन गर्न नसकिने बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। सुडानमा भएको हवाई हमलामा 17 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 5 बालबालिका र अधिकांश महिला रहेका छन्। सुडानी सेनाका जनरलले अर्धसैनिक ऱ्यापिड फोर्स विरुद्ध कारवाही तीव्र पार्ने धम्की दिएको एक दिनपछि नै यो आक्रमण भएको हो। सुडानमा अर्धसैनिक बल ऱ्यापिड सपोर्ट फोर्स RSF बीच गत अप्रिलबाट सुरु भएको सङ्घर्षमा पछिल्लो समय सर्वसाधारणलाई निशाना बनाइएको छ। राजधानी खार्तुमको योरमौक निकट क्षेत्रमा भएको हवाई हमलाका कारण 25वटा घर ध्वस्त भएका छन्। सो क्षेत्रमा सुडानी सेनाद्वारा नियन्त्रित सैन्य क्याम्प समेत रहेको छ। दुई समूहबीचको युद्धमा हालसम्म हजारौंको मृत्यु भइसकेको छ भने लाखौं पलायन भइसकेका छन्।
भारतको उत्तर प्रदेशमा गर्मीबाट पछिल्ला 2 दिनमा कम्तीमा 34 जनाको मृत्यु भएको छ। प्रदेशका अधिकारीहरूका कारण चर्को घाम र तातो हावाका कारण उनीहरूको मृत्यु भएको हो। गर्मी तत्काल घट्ने छाँट नदेखिएको भन्दै अधिकारीहरूले 60 वर्ष माथिका नागरिकहरूलाई घर बाहिर नजान आग्रह गरेका छन्। प्रदेश राजधानी लखनौदेखि 300 किलोमिटर परको बालियामा पछिल्ला 2 दिनमा धेरै मृत्यु भएको हो। यिनै खबरहरूसँगै लेकसिटी न्युज अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लागिरहेको छ र तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।